नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले संसदको गरिमा र मर्यादा कायम राख्ने गरी आफूले काम गर्ने दृढता व्यक्त गरेका छन्। आफू कुनै पक्ष वा विपक्षमा नलागी सदनमा निष्पक्ष भूमिका निर्वाह गर्ने र सबै सांसदहरूको आत्मसम्मानको रक्षा गर्ने बताउँदै उनले संविधान र कानूनको पूर्ण पालना गर्दै अघि बढ्ने बताएका छन्। संसदलाई मर्यादित बनाउन र सबै दलका आवाजलाई उचित स्थान दिन आफू सधैँ तत्पर रहने उनको भनाइ छ।
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
अर्यालले सदनको काम कारबाहीलाई चुस्त बनाउन र संसदीय अभ्यासलाई थप बलियो बनाउन आफ्नो तर्फबाट कुनै कसर बाँकी नराख्ने समेत बताएका छन्। सबै राजनीतिक दल र सांसदहरूसँग समन्वय गरेर संसदलाई प्रभावकारी थलोको रूपमा स्थापित गर्ने उनले विश्वास दिलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व नरहेको संसदको माथिल्लो सदन राष्ट्रिय सभामा काङ्ग्रेस, कम्युनिस्ट र मधेस केन्द्रित दलले पदाधिकारीको भागबण्डा गरेका छन्। दलहरूको सहमति अनुसार उपाध्यक्ष नेकपा एमाले पाएको छ। एमाले लीला भण्डारीलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले विधायन व्यवस्थापन समिति र विकास आर्थिक मामिला समितिको सभापति पाएको छ। नेकपाले संघीयता सबलीकरण समिति र जसपाले सार्वजनिक नीति तथा प्रत्यायोजन विधेयक समितिको सभापति पाएको छ। उपाध्यक्षको मनोनयन आजै हुँदैछ भने सभापतिहरूको मनोनयन सोमबार हुने एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम दंगालले जानकारी दिए। राष्ट्रिय सभाको अध्यक्ष यसअघि नै माओवादीका नारायण दाहाल छन्। रिक्त एक राष्ट्रिय सभा सदस्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नुपर्नेमा अघिल्लो सरकारले गरेको ओमप्रकाश अर्यालको सिफारिस होल्ड भइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीबाट लिखित जवाब आइसकेको बताइएको छ। अब मुद्दाका सबै पक्ष मिलिसकेकाले भोलि दुवैजनाका रिट पेशीमा चढ्ने समेत बताइएको छ। जेनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय अनुसार प्रहरीले चैत 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। उक्त पक्राउ गैरकानुनी भनेर दुवैजनाले चैत 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गराएका थिए। चैत 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारका नाममा कारण देखाउ आदेश भएको थियो। सोही आदेश अनुसार सरकार पक्षबाट लिखित जवाफ आइसकेकाले अब सुनवाईका लागि भोलि बहस हुने बताइएको छ। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभावमा नपर्न सुझाव दिएका छन्। विगतमा पार्टी र पार्टी नेतृत्वको प्रभावकै कारण गृहमन्त्रीले प्रभावकारी काम कारवाही गर्न नसकेको बताउँदै पुनले मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने सन्दर्भमा गृहमन्त्री गुरुङले थालेको अभियान प्रशंसनीय रहेको बताएका छन्।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ। भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन, होइन। अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ। प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने हो।
सांसद पुनले संसदमा आफू प्रतिपक्षी भएकै कारण राजनीतिक स्वार्थ पूर्तिमा संलग्न नहुने समेत बताएका छन्। कलाकार सागर लम्साल बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पोखरेलले प्रहरीलाई अनुमति दिएका छन्। बलेमाथि अमेरिकामा बस्ने एक युवतीले जबरजस्ती करणी गरेको सामाजिक सञ्जाल मार्फत आरोप लगाएकी छन्। सोही आरोपमा अनुसन्धान गर्न प्रहरीले पक्राउ गरेको जनाएको छ। तर हालसम्म उनी विरुद्ध प्रहरीमा किटानी जाहेरी भने परिसकेको छैन। सोही कारण प्रहरीले उनीमाथि अभद्र व्यवहार सम्बन्धी कसुर अनुसार प्रमुख जिल्ला अधिकारीबाट हिरासतको अनुमति मागेको हो। सरकार विरुद्ध सेयर लगानीकर्ताहरू सडक आन्दोलनमा उत्रिएका छन्। सेयर बजार परिसूचक नेप्सेमा लगातार ठूलो अङ्कको गिरावट आएपछि सरकारको पछिल्लो गतिविधिलाई लिएर लगानीकर्ताहरू आन्दोलनमा उत्रिएका हुन्। सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दामा व्यवसायी दीपक भट्टलाई 19 चैतमा पक्राउ गरेको थियो। सोही मुद्दाको अनुसन्धानका लागि भन्दै सरकारले गत शुक्रबार शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई पक्राउ गरेको थियो। तथापि प्रारम्भिक अनुसन्धानपछि अग्रवाललाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार थुनामुक्त गरेको छ। तर आजै पक्राउ परेका सोही ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई भने अदालतबाट 5 दिनको अनुमति लिएर सरकारले अनुसन्धान गरिरहेको छ। व्यवसायीहरूको निरन्तरताको गिरफ्तारीले यता सेयर बजार प्रभावित बनेपछि आइतबार लगानीकर्ताहरू निजी क्षेत्रमाथिको धरपकड रोक्न माग गर्दै सरकार विरुद्ध सिंहदरबार अगाडि प्रदर्शन गरेका हुन्। पोखराको फेवाताल किनाराको मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भेटिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार पोखरा महानगरपालिकाले मापदण्डभित्र पर्ने जग्गा खाली गर्ने अभियान थालेको छ। फेवातालको मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा रहेको पाइएको हो। यस विषयमा पोखराका मेयर धनराज आचार्यले मन्त्री गुरुङसँग छलफल गरिसकेका छन्। मेयर आचार्यका अनुसार तालको उत्तरी क्षेत्रमा रहेको जंगल छेउमा मन्त्री गुरुङका नाममा जग्गा भेटिएको हो। त्यो जग्गा पनि मापदण्डभित्रै पर्ने हुँदा मुआब्जा दिन नमिल्ने आचार्यले बताएका छन्। आचार्यले नक्सा हेर्ने सन्दर्भमा जग्गाको विषयमा कुराकानी भएको र मन्त्रीलाई आफूले मुआब्जा नपाउने जग्गा भएको स्पष्ट बताइदिएको जानकारी दिए। उनले 15 दिनभित्रै सबै किता छुट्याउने तयारी भएकाले त्यसपछि मात्रै कति भन्ने थाहा हुने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले अधिवक्ता डाक्टर नारायण दत्त कणेललाई महान्यायाधिवक्ता नियुक्त गरेका छन्। रासोपा सभापति रवि लामिछानेको मुद्दामा कानुन व्यवसायीको रूपमा काम गरिसकेका कणेललाई आइतबार बसेको मन्त्री परिषद बैठकले नियुक्त गरेको हो। बागलुङको बिहुमा जन्मिएका कणेलले बेलायतको क्विन्स युनिभर्सिटीबाट कानुनमा विद्यावारिधि गरेका छन्। कानुनी पेसामा प्रवेश गर्नुअघि कणेल पत्रकारितामा थिए। 2049 सालबाट पत्रकारिता सुरु गरेका उनले दशकभन्दा बढी समय रेडियो नेपाल, राजधानी दैनिक, राष्ट्रपुकार र नेपाल वाणी साप्ताहिक जस्ता सञ्चार माध्यममा आबद्ध भएर काम गरेका थिए। 2060 सालमा नेपाल बार काउन्सिलबाट अधिवक्ताको प्रमाणपत्र लिएसँगै उनी कानुनी क्षेत्रमा प्रवेश गरेका थिए। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेका उनले त्यसपछिको अध्ययन भने विदेशी विश्वविद्यालयबाट गरेका छन्। सन् 2007मा नेसनल युनिभर्सिटी अफ आयरल्यान्डबाट अन्तर्राष्ट्रिय शान्ति अध्ययन गरेका उनले 2009मा बेलायतको अलस्टर युनिभर्सिटीबाट कानुनमा स्नातकोत्तर गरेका छन्। त्यसपछि उनले बेलायतको क्विन्स युनिभर्सिटीबाट कानुनमा विद्यावारिधि गरेका हुन्। उनले फ्रिडम फोरम, एमनेस्टी इन्टरनेसनल र मानव अधिकार तथा शान्ति समाज लगायत संस्थाहरूमा रहेर काम गरेको अनुभव पनि सँगालेका छन्। प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले पूर्ण निष्पक्ष र तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शपथ ग्रहणपछि सिंहदरबार स्थित कार्यकक्षमा पुगेर पदभार ग्रहण गर्दै उनले सभामुख पदको गरिमा, यसको तटस्थता र निष्पक्षतालाई गहिरोसँग बुझेको बताएका छन्। अहिलेको संसद 2082 को विशेष निर्वाचनको म्यान्डेटबाट आएको उल्लेख गर्दै उनले यसपटकको सबैभन्दा बलियो प्रतिपक्ष जनता भएको बताए। सदन विशेष गरी प्रतिपक्षको हुनुपर्ने मान्यतामा आफू दृढ रहेको उनको भनाइ छ। प्रतिपक्षमा एकजना मात्र सदस्य भए पनि शक्तिशाली हुने भन्दै प्रतिपक्षको आवाजलाई सम्मानजनक ढङ्गले उठाउन र बैठान गर्न आफू लागि पर्ने बताएका छन्।
प्रतिनिधि सभाको सभामुखको काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु, त्यसै अनुसार काम गर्नेछु। सबैभन्दा पहिला त यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्षी जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो, प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ र यहाँहरूलाई जानकारी नै छ। सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने मैले राम्रोसँग बुझ्न पाएको छु।
प्रतिनिधि सभाको मुख्य काम कानुन बनाउनु रहेको बताउँदै अर्यालले सरकारलाई नीति नियम बनाउन सहयोग गर्ने र कानुन निर्माणमा अग्रसर हुने उल्लेख गरे। सरकारले हप्तामा 2 दिन बिदा दिने भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिए। उनका अनुसार सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन र विश्व बैंकबाट 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन डलर सहुलियतापूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। सरकारले विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिगो र समावेशी वित्त परियोजनाका लागि स्वीकार गर्ने निर्णय गरेको छ। नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको उनले बताए। यस्तै डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय सरकारले गरेको छ। आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय शिक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले स्वीकृत गरेको छ।